नमस्कार। आज 2081 साल वैशाखको 14 गते आइतबार। शिक्षक आन्दोलनले आज नयाँ मोड लिएको छ। यद्यपि शिक्षक आन्दोलन धेरै समय भयो, 20 गतेदेखि कन्टिन्यू छ र अहिले करिब 26 दिन भयो। 26 दिन भने सानो समय होइन। 26 दिनदेखि शिक्षकहरू सडकमा घाम तापेर बसेका छन् र सरकारलाई कुनै किसिमको वास्ता छैन। सरकारले दुईटा तिनवटा चाहिँ नि मतलब के भने छलफलमा शिक्षकहरूलाई बोलायो। तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराईको समयमा र दुवै छलफलहरू अथवा संवादहरूले कामयाबी हुन सकेन र सफल हुन सकेन। त्यसैले शिक्षा मन्त्री आफैले राजीनामा दिइन्, किनभने शिक्षा मन्त्री चाहन्थिन् कि शिक्षकको समस्या समाधान होस् र शिक्षकहरू तुरुन्तै विद्यालय जाउन्। विद्यालय जानुपर्ने आवश्यकता के थियो भने हरेक विद्यालयहरू वैशाखको पहिलो हप्तामा खोल्नुपर्छ। यदि वैशाखको पहिलो हप्तामा खुलेन भने उनीहरूको शैक्षिक सत्रमा आँच आउँछ र पुग्दैन। र त्यसैले अब सबै विद्यालयहरू खुल्नुपर्ने ठाउँमा सबै विद्यालयहरू अहिले बन्द छन् र खुलेका छैनन्। र यता निजी क्षेत्रका विद्यालय भने भटाभट खुलेर भर्ना लिने काम र पढाइ पनि सुरु भइसक्यो निजी विद्यालयको। तर सामुदायिक विद्यालयको भने अहिलेसम्म पढाइ सुरु भएको छैन। अब यसले गएर कहिले चाहिँ मतलब के भने विद्यालय पठन पाठन सुरु हुने हो त्यो अन्यलमा छ। त्यति मात्र होइन, अहिले अर्को एउटा समस्या नि छ, विद्यार्थीहरूको कापी जाँच्ने SEE को कापी जाँच्ने काम पनि शिक्षकबाट नै हुनुपर्ने, त्यो पनि भएको छैन। अब प्रधानमन्त्रीले के भनिसके भने यदि शिक्षकहरूले कापी जाँच्दैनन् भने म यो कापी निजामती कर्मचारीबाट जचाउँछु। यस्तो नचाहिने डेडकली कुरा गरेर मान्छेलाई चाहिँ मतलब फसाउने र आन्दोलनलाई आन्दोलित पार्ने काम प्रधानमन्त्री आफैले बोलिरहेका छन्। अब भोलि लगेर म आर्मीलाई चाहिँ मतलब के भने शिक्षक बनाउँछु या कापी जचाउँछु भनेर त्यो हुन सक्ने कुरा हो, वा शिक्षकलाई लगेर बन्दुक बोकाउँछु भनेर भन्ने कुरा हो। त जुन जुन क्षेत्रमा जसले काम गरेको छ, विज्ञता हासिल गरेको छ, जसले मतलब के भने तालिम लिएको छ, जसले जानेको छ, त्यसलाई त्यही क्षेत्रमा दिनुपर्छ। यो सब्सटिच्युट र यसको ठाउँमा यो गराउँछु भनेर भन्न सकिन्न। एउटा डक्टरलाई लगेर इन्जिनियर बनाउन सकिन्छ र बनाउन सकिन्न। एउटा डक्टरलाई प्रशासक बनाउन सकिन्छ, सकिँदैन। त्यो इन्जिनियरलाई लगेर डक्टर बनाउन सकिन्न। भने जस्तै एउटा शिक्षकलाई शिक्षण पेसाको कार्य गर्न सकिन्छ, निजामती सेवाका मान्छेलाई लगेर शिक्षण सेवामा गराउन सकिन्न। यो साधारण कुरा हुँदाहुँदै पनि किन मतलब के भने प्रधानमन्त्रीजीले नचाहिने नचाहिने कुरो बोल्नुहुन्छ, त्यो उहाँलाई नै जानकारी होला, हामीलाई थाहा छैन। यद्यपि शिक्षा क्षेत्रमा अहिले अन्यल छ र आज 26 दिन भइसक्दा पनि कार्यहरू तत्काल बनिरहेको छैन र आज त तिनवटा फोर्स पानीको फोहोराले शिक्षकहरूलाई सतायो अथवा पानीको फोहोरा खाए, मान्छे भागाभाग भयो, कतिको घडी हरायो, कसैको जुत्ता हरायो, कसैको टोपी छैन र कति मान्छे घायल भए। मृत्यु चाहिँ कोही भएको छैन है अहिलेसम्म, किनभने यो मेरो यो अफिसको नजिकै चाहिँ मतलब के भने घटना हुने हो। म बिजुली बजारबाट बोलिरहेको छु त लगभग बिजुली बजारकै छेउछाउमा चाहिँ यो शिक्षक आन्दोलन चलिरहेको छ धेरै दिनदेखि र उहाँहरूको 2 बजीसम्म चल्छ। अहिले 2 बजी अहिले चाहिँ लगभग बन्द पनि भइसक्यो र यसपालि ढुङ्गा मुढा भयो। अर्थात् यसभन्दा अघि, आजभन्दा अघि शान्त वातावरण थियो, ढुङ्गा मुढा थिएन। जब सरकारले तिनवटा नेपाल पुलिसको पानीको फोहोराको गाडी ल्याएर राखिसकेपछि शिक्षकहरूले पनि अलि उत्तेजित भएर निषेधित क्षेत्रलाई अतिक्रमण गरे, निषेधित क्षेत्र तोड्न खोजे। त्यो तोड्न खोज्ने बित्तिकै वास्ता तोड्न सकेनन्, त्यतिखेरै फोहोरा आइहाल्यो। त्यो फोहोरा आइसकेपछि मान्छेहरू भागे तित्रभित्र। त्यो यो पनि पहिलो आक्रमण चाहिँ मतलब सरकारबाटै भएको देखियो, किनभने कुनै पनि तरिकाले शिक्षकले त्यो तोड्न सक्ने अवस्थै छैन, किन काँटाहरू राखेको छ त्यहाँ। तपाईँको त्यो ब्यारियर जो छ फलामको ब्यारियर हो, त्यो काँटाहरू छ त्यहाँ, छुने बित्तिकै चाहिँ घाउ लागिहाल्छ। त त्यो ब्यारियर तोड्न गाह्रै छ वास्तवमा है। अलिकति यसो प्रयत्न गराएको भए हुन्थ्यो पनि, त्यो पनि नगराइकन एकैचोटि सरकारको तर्फबाट, प्रहरीको तर्फबाट पानीको फोहोरा पठाउने काम गरियो। त्यसले गर्दा तिनवटा पानीको फोहोरा सञ्चालित भएको हुनाले सबै मान्छे तितर-बितर भए। त्यहाँ अश्रु ग्यास चाहिँ छोड्नुपर्ने अवस्था आएन, किन पानी पनि परिरहेको थियो, फेरि पानी पनि परिरहेको थियो र सायद पानी नपरे भए अश्रु ग्यास पनि छोड्नुपर्ने अवस्था थियो। अनि शिक्षकको तर्फबाट ढुङ्गाहरू हान्ने काम भयो र अब ढुङ्गा त अब त्यति थिएन पनि पिचमा, तैपनि मान्छेले जोगाड गरे, केही ढुङ्गाहरू ल्याएर चाहिँ मतलब के भने ढुङ्गाले चाहिँ नि प्रहरीमाथि आक्रमण भएको पनि देखियो र प्रहरीले नि मतलब के भने एउटा मतलब जवाबी हमला पनि गर्यो। त्यसैले यो अप्रिय घटना आज सुरु भयो 26औं दिनमा। अब यसले कुन गति लिने हो त्यो चाहिँ अहिले नै बताउन सकिने अवस्था छैन र जे भए तापनि सरकारले यसमा शिक्षकलाई सम्बोधन गरेन भने सरकारले धेरै चाहिँ मतलब के भने मूल्य चुकाउनु पर्ने अवस्था देखिया छ। र यता डाक्टरहरू पनि अहिले आन्दोलनमा छन्। अब एमबिबिएस पास गरेर आएको व्यक्तिलाई मिनिमम तलब 18,000 दिएर कसरी हुन्छ? एउटा डाक्टर पास गर्नुको लागि 40 देखि 60 लाखसम्म खर्च हुन्छ। त्यत्रो 6 वर्षको चाहिँ नि मेहनत छ, 6 वर्षसम्म पढ्नु पर्यो, इन्ट्रान्स गर्नु पर्यो, त्यसपछि एमबिबिएस पास हुन्छ र फेरि मतलब के भने काममा आउने हो। त अब काममा आउने बेलामा एउटा मतलब के बेसिक स्यालेरी भनेर 18,000 दिएर कहाँ हुन्छ? 18,000 त पिउनले खान्छ र अर्दलीले वा अहिले सहायक भन्ने गरेको छ। फेरि अर्दली भन्दा अर्को माने नलागोस्, वास्तवमा पिएन हो, पिएनको नेपाली अर्थ अर्दली नै हुन्छ। तर अब अहिले चाहिँ सम्मान, सबैलाई सम्मान दिनुपर्छ भन्ने हिसाबले सहायक भन्ने गरेको छ। अब सहायक भनेको एसिस्टेन्ट, अब नाम जेसुकै दिए पनि काम चाहिँ नि पिउनै हो, पिउन नै काम गर्नुपर्छ। र त्यसले पनि 18,000 तलब खान्छ भने डाक्टरले पनि 18,000, बेसिक स्यालेरी 18,000, त्यो चाहिँ एकदम मिलेन। त्यस कारणले यसमा पनि सरकारले सुधार गर्नुपऱ्यो र डाक्टरलाई डाक्टरको ठाउँमा राख्ने काम र डाक्टर भएर मतलब काम गर्न सक्ने वातावरणको सिर्जना गर्नुपऱ्यो। र अब यो डाक्टरको विषयमा पनि मतलब सरकारले ध्यान दियोस् भन्ने मेरो भनाइ हो। अब डाक्टरको समस्या भने मतलब एमबिबिएस गरेर आएको एउटा वयस्क मान्छेलाई स्यालेरी चाहिँ नि फिक्स हुनैपर्छ र बाहिर यदि जाने हो भनेदेखि उनीहरूले 50,000 भन्दा बढी नै मतलब तलब पाउँछन् र यदि निजी क्षेत्रमा पनि काम गऱ्यो भने डाक्टरले 50,000 भन्दा बढी नै पाउँछन्। तर सरकारले भने त्यसरी मिनिमम स्यालेरी दिनु हुँदैन र डाक्टरहरूको जो माग छ जायज माग छ र तिनको माग पनि सरकारले पुरा गर्नुपर्छ। किनभने डाक्टर जस्तो एउटा प्राविधिक जो अत्यावश्यक चाहिँ नि मतलब जनशक्ति हो, त्यसलाई चाहिँ नि मतलब के भने सन्तुष्ट हुने गरी सरकारले पे गर्नुपर्छ। बरु सरकारले फेसिलिटी दिएर जहाँ डाक्टर छैनन् दूर दराजमा अथवा जिल्ला जिल्लामा पठाउनुपर्छ, पठाउने व्यवस्था गर्नुपर्छ। त्यसैले अब यसमा हाम्रो सल्लाह के हो भने डाक्टरले सही किसिमको आफ्नो स्यालेरी पाउनु पर्यो र डाक्टरले चाहिँ नि सरकारबाट सहुलियत पाउनु पर्यो र डाक्टरहरूले पनि राम्रो किसिमबाट सेवा उपलब्ध, स्वास्थ्य सेवा उपलब्ध गराउनु पर्यो जनताको लागि। त त्यो कुरो दुवै पक्षले आफ्नो धर्म निर्वाह गर्यो भने दुवै सन्तुष्ट हुन्छन् र वास्तवमा डाक्टरको अभाव छ, अझ पनि अभाव छ हाम्रो नेपालमा। त्यस कारणले त्यसलाई चाहिँ व्यवस्थित गर्नु चाहिँ सरकारको ड्युटीभित्र पर्छ, त्यो चाहिँ गरियोस् भन्ने पनि मेरो भनाइ हो। र शिक्षकको आन्दोलनलाई पनि मैले पूर्ण समर्थन गर्दै आएको छु। आज 26 दिन भयो, आज वारदात भयो, नराम्रो भयो र पानीहरूको फोहोरा चाहिँ नि चल्यो, ढुङ्गा चल्यो, यो चाहिँ अत्यन्त अप्रिय घटना भयो र यो अप्रिय घटनालाई पनि सरकारले कसरी हेर्ने भन्ने कुरा अब निर्णय गरोस्। नयाँ शिक्षा मन्त्री आएका छन् रघुजी पन्त, त रघुजी पन्त आफै चाहिँ नि मतलब के भन्दा पुरानो मान्छे, विज्ञ मान्छे, एउटा चाहिँ नि 70 वर्ष उँभो लागिसकेका मान्छे र उनले पनि मतलब के भने राम्रो किसिमबाट कार्य गरून् भन्ने पनि मेरो शुभकामना छ। र शिक्षकहरूको आन्दोलनलाई सम्बोधन सरकारले गर्नै पर्छ, गर्नै पर्छ र गर्नै पर्छ।